सो गाइज है, अब चाहिँ रेसमा के अरे रेसमा जाने बेला हुन लाग्यो। फेरि हावाभरि हिँड्ने होइन भएर बाबाले भनेको कुराहरू मान्ने। किन जाने? त्यो राम्रोसँग पढ्ने है, त्यो के के बन्छु भनेको चाहिँ त्यसमा मात्रै फोकस गर्ने, अरूमा फोकस गर्ने होइन है। राम्रोसँग गर्ने है, धेरै हावाभरि हिँड्ने होइन, त्यही हो आशीर्वाद छ ल है। बाई। गाइज, बहिनी चाहिँ गइसक्यो। यसपालि अब त्यही हुने भयो, तिहारहरू सबै खल्लो खल्लो बहिनी बिना। मेरो लागि बोलिदिइरहेको थिएँ, कोहीसँग झगडा पऱ्यो भने नि बोलिदिइरहेको थिएँ। गई। सो गाइज, अब चाहिँ होटल जान लाग्यो बहिनीलाई छोडेर। ल होटल चाहिँ हाम्रो, अब जान्छु। अङ्कल नि जानुभयो, बहिनी पनि गयो, अब एक्लै। सो गाइज, अब चाहिँ हामी खाजा खान जान लाग्यो। के भन्नु? म त भन्नु राम्रो त।
यहाँ राम्रो त्यही
हामी त हामीले खाएको भोलि यसमा क्लास दिन हुन्छ, अनि त्यही भएर यसमा अङ्कल बाहिर खाएर हो, यसमा म जान लाग्यो। अब यसमा मोमो खान्छु, म चाउमिन खान्छु, मोमो मनपर्छ, म खायो। तर थुक्पा खाइदिनुपर्छ यहाँ। काठमाडौँ गर्छ, थुक्पा खाएन पैसा गाइस। सो गाइस चाहिँ हामी चाहिँ बाहिर आइसकेको छौँ खाजा खान। अनि यहाँ चाहिँ राम्रो रहेछ क्या, कुक पनि राम्रो है। पाइन्छ र सोधौँ। यहाँ जेरीपुरी मात्रै पाइन्छ यसमा। जामिन उतै सोध्न एकचोटि पनि म सोधौँ। गाइस चाहिँ रेसमाको लास्ट दिन, अनि आज चाहिँ हामी खाजा खान आएको यहाँ। अब यहाँ झोल मोमो खान्छु भने यहाँ बहिनीले, अब बहिनी चाहिँ झोल मोमो खान्छ, म चाहिँ
कति भयो फ्रुट स्यालेड नखाएको?
हजुर। अनि म चाहिँ चाउमिन र अनि यही पानी, म चाहिँ एउटा थुक्पा खान्छु अनि मोमो खान्छ, उसले मोमो खान्छ।
त्यो चाहिँ हामी चाहिँ खाजा खान आयौँ। वान एक्समा गरे है। थुप्पी। पोखरा कस्तो छ कि छैन? पोखरा कस्तो छैन?
मिठो छ, मिठो छ एकदम।
झोल मोमो नि यस्तो खालको रहेछ, तर मिठै छ। मैले चाहिँ किन यसरी घिनलाग्दो गरेर खाएको भन्दाखेरि मलाई यो भित्रको मन पर्दैन कि, बाहिरको मात्रै हो खाने मैले, त्यही भएर। मैले झोल मोमो यस्तो बेलामा मैले कहिले पनि खाँदिनँ, अघि खालको हुन्छ नि त पोखरामा। अनि पृथ्वी चोकमा एकचोटि मैले उसँग खाएको थिएँ, त्यति हो, दुईचोटि भयो। This is next time. तर त्यहाँको चाहिँ अलिकति कस्तो कस्तो थियो भन्दाखेरि बास जस्तो थियो, यहाँको चाहिँ ठिक्क। आमाले हेर्दै हुन्छ नि, बफ खा है यसले, घर छिरो नदेखि। खाजा खाएर भेट्छौँ।
सो गाइस चाहिँ हामी चाहिँ खाजा खाएर निस्किसकेको छौँ रेसमा र म चाहिँ। रेसमाले चाहिँ फेरि अहिले स्विट्सको लागि चाहिँ आइसक्रिम लिएर आएकी छिन्। र आज पानी पऱ्यो, भोलि चाहिँ, भोलि होइन 3 बजेबाट एकैछिन 1, 2, 3, 4 घन्टा नपर्दै हुन्छ पानी, किनभने भोलि she will go and then we are back in Pokhara. So अहिले भेट्छु है त म होटल। होटल यहीँ हो क्या फेरि, होटल आएपछि यही हो होटल। 5 तले हो यार है, 5 तला जानुपर्छ, अहिले भेट्छु ल। सो एस फ्याम है, सो एस फ्याम, अब चाहिँ हामी चाहिँ सो कपडा किन्न जान लागेको मेरो लागि। मैले चाहिँ के सोचेँ भन्दाखेरि भोलि पर्सि मसँग पैसा भएको बेला चाहिँ होइन, अहिले चाहिँ मसँग एउटा म चाहिँ छन् त चारवटा जुत्ता थियो, अनि अहिले जुत्ता छैन नि त। मैले चाहिँ के सोचेँ भन्दा जुत्ता नि किन्न सक्छु, कपडा नि किन्न सक्छु, किनभने कपडा मसँग यो प्यान्ट भन्दा छैन नि त, हाल्ने मेरो सब कपडा धोथेँ क्या आउँदाखेरि, अनि त्यही भएर। अनि अब रेसमा म जाँदैछौँ फ्याम, जुत्ता नि किन्न सक्छौँ, चप्पल नि किन्न सक्छौँ, जे पनि, ए चप्पल होइन जुत्ता नि किन्न सक्छौँ, प्यान्टको सर्ट नि किन्न सक्छौँ, जे नि किन्न सक्छौँ। सो हाम्रो चाहिँ यो सेकेन्ड डे हो इन काठमाडौँ होइन। रेसमा म जाँदैछौँ यहाँ जुत्ता किन्न।
यहाँ उस खाएको नखाएको यहाँ अर्का।
ल अहिले भेट्छु त। गाइस चाहिँ हामी चाहिँ बाहिर आइसकेको छौँ रेसमा र म। त्यो चोकभन्दा उतापट्टि हो जुत्ता पसल चाहिँ, अब जुत्ता पसल जान्छौँ, जुत्ता पसल गएपछि
हिजोबाट गयोबाट म भल्ल निस्केको बाहिर।
कसम। ल अब हामी जाँदैछौँ है त, गएपछि भेट्छु अहिले।
सो गाइस है, रेशमाले पनि धरहरा भनौँ न, धरहरा हेर्दैछ। हेरिस् धरहरा? पहिला भन्दा त कस्तो अर्कै है धरहरा है।
योभन्दा ठुलो हो त्यो पहिला।
यो झन् ठुलो थियो त्यो होइन र फ्याम? कमेन्ट डाउन है।
यो खस्यो भने त मर्छ होला है मान्छे।
मर्दैन।
किन नमर्ने हो?
यो झन् ठुलो थियो कि पहिला?
हो र।
अँ,
पानी परेको क्या हामी हिँडेको त।
अघि पानी पऱ्यो हामी हिँडेको।
लुच्दिने आज पोखराको पानीमा, अब कति पछि लुच्न पाउँदिनँ होला।
ल ल ल, धरहरा त ठुलै है। गाइस चाहिँ हामी चाहिँ निस्किन पाएन, पानी परिसकेको छ। के गरेको हो बाटोमा फेरि यस्तो पानीले हेर्न हर्न बजाएको। यसमा आइज छिटो, पानी पऱ्यो। गाइस चाहिँ पानी परेर होइन, यता जाने होइन, यता जाने हामी हिँड्न दुकुर ऊ अगाडि गएको जुत्ता पसल उता निस्किन पाएन, पानी परिदिएर आएको नि। कस्तो राम्रो देखेको धरहरा। जाँदै यसमा अघि अघि हिँड्दैछ, म पछि पछि हिँड्दैछु। सो गाइस है, पानी परिसकेको छ। रेशमा आएर म यहाँ बसिरहँ, पारी जाम भनेको, जाम त पारी हिँड्न रेशमा। सो गाइस चाहिँ हाम्रो चाहिँ सपिङ भइसकेको छ, ब्राउन सर्ट एन्ड प्यान्ट। रेशमा अगाडि चाहिँ पानी परिरहेको छ, अगाडि हिँड। घाम पानी घाम पानी सालको बिहे जाने हो। यो त गइदिए यार गाउँ लाएर, म पनि जान्छु अहिले भरे। सो गाइस चाहिँ हामी चाहिँ होटल आइसकेको छौँ कपडा किनेर। थाको लाग्यो थाको लाग्यो। यहाँ दुइटा प्यान्ट र उस छ, यसलाई चाहिँ यता राख्नुपर्छ, लाउनुपर्छ। अहिले भेट्छु। चाहिँ मैले चाहिँ बिहानबाटकै भ्लग पोस्ट गरेको, भ्लग पोस्ट गरेको जाँदै जान्न। अहिले यहाँ आएर नि यस्तो सिँढीमा आएर बसेर आधै घन्टा भइसक्यो भ्लग पोस्ट गरेको, भ्लगै पोस्ट भएन। सो फ्याम है, म चाहिँ बल्ल हुँदैछ अझै पनि होइन। यहाँ अझै पोस्ट गरेर भ्याएर म निस्किन्छु। म चाहिँ निस्किन लाग्यो, त्यो सानो काम एउटा भ्याएर आउँछु, तपाईँलाई भेट्छु है त। म है निस्किन्छु, भ्लग अपलोड गर्दैछु। गाइस हेर्न सक्नुहुन्छ ओल्ड धरहरा। म चाहिँ निस्किसकेँ भ्लग अपलोड गरेर। ओल्ड धरहरा हेर्न सक्नुहुन्छ। म चाहिँ त्यहाँ सानो काम छ कि जान लाग्यो। अनि अहिले चाहिँ यहाँ म चाहिँ ओल्ड धरहरा हो, हेर्न सक्नुहुन्छ। अहिले भेट्छु है त। भोलि जान लाग्यो तर अर्कै ठाउँ हानेछु कि मैले फेरि बाउलाएर फेरि। म चाहिँ हराइसकेको छु, हेर्न सक्नुहुन्छ कता कता। सो गाइज है, म चाहिँ काठमाडौँमा हराइसकेको छु। यी हेर्न सक्नुहुन्छ, बेत्तीमा आस्तो भयो। बहिनीलाई एउटा उस किन्न आएको थिएँ म चाहिँ, त्यो काम भ्याइसक्यो मेरो चाहिँ। फाप किन्न आएको, हराएँ हो म त फ्याम। अब यहाँ पठाउ बुक गरिदिएको के अरे, उता यता जाने ठाउँमा यता यता हानेछु कि मैले नि फेरि दिमाग हेर न मेरो, फेरि डबल पैसा खर्च क्या। अनि त्यही भएर अहिले चाहिँ यहाँ कुरेर बसिरहेको। पठाउ आउँदै हुनुहुन्छ, पठाउ आएपछि चाहिँ म निस्किन्छु अनि होटलमा गएर भेट्छु।
सो गाइज, दाइ चाहिँ आइसक्यो, कता हराएको हो, हराएर बिचरा। हामी चाहिँ भात खान लागेको गाइज। यसले यो गेम खेल्दै अनि मलाई यसले यो लोलर, मैले चाहिँ ऊ भन्छु कि यसलाई फाफ भन्छु कि होइन, सबैको आफ्नो ऊ हुन्छ, बडी रोलर भन्छ, मलाई प्रोनाउन्सिएसन गर्न होइन, ROLL होइन। अनि त्यसपछि यो चाहिँ एकदम राम्रो हुन्छ कि आफ्नो काहिरा कालो हो भने पनि, मैले उस चाहिँ गरेको होइन, ऊ गरेको होइन, तर पनि के भनेको कि काही कालो नि हुन्छ कि उस, अनि मिठो पनि बास्ना आउँछ, तर मिठो लागेन मलाई बास्ना चाहिँ। टिकटकमा चलेको देखेर किनेको चाहिँ मैले चाहिँ पहिल्यैबाट लाउँथेँ, तर निभियाको लाउँथेँ कि, निभिया अरे, निभियाकै लाउँथेँ। अनि अहिले चाहिँ यसको प्राइस देखेर चाहिँ रोशन ढल्यो मलाई मेसेज गरेर। के भन्दैछ तैँले? खा समथिङ के भनेको कि यसले यहाँ। अनि त्यसपछि अहिले चाहिँ हामी खाना खान लागेको गाइज, चिकन खाना। अनि यहाँ करेला थियो, त्यो करेला चाहिँ मैले खान्न, प्रेसर लो भएर। अनि यहीँ ल्याइदिनु भएको छ खाना चाहिँ। हामी तल जान्छु भन्ने सोचेको थिएँ, तर यहीँ ल्याइदिनु भयो, त्यही भएर धन्यवाद यहाँको लागि, तर not so nice होइन। अब कस्तो छ टेस्ट गरेर हेरौँ। मलाई चाहिँ एकदम उस खान मन लाग्थ्यो कि के अरे उस यो के भन्छ यसलाई, साग खान मन लाग्थ्यो, तर मलाई डाँठ डाँठ भएको हाल्दैछ, मलाई डाँठ डाँठ मन पर्दैन। रोशनकोमा फल फल रहेछ, म रोशनको मागेर खान्छु। अनि चिकन, दाल, घिौला, पापड, अनि त्यसपछि यहाँ कागती पनि छ। यो पापड चाहिँ पहिलाको रहेछ है त, ठिक छ के भन खान्न पापड। अनि त्यसपछि यो के भन्छ चटनी, अनि यो साग दाल। ल अब चाहिँ रोशनको पनि त्यही हो, चिकनै हो रोशनको पनि। अब चाहिँ हामी खानासाना खाएर हजुरलाई भेट्छौँ। यो कस्तो भएछ, यो कता हराएछ, यसको त्यो कुरा। तर यहाँको त सबै गल्ली एउटै एउटै छ क्या गाइस, त्यही भएर पनि होला। ठिक छ के भन।
सो गाइस चाहिँ अहिले चाहिँ हामीले खानासाना खाएर भ्याएर चाहिँ अहिले यत्तिको बसिरहेको छौँ, किनभने चाहिँ अब एउटा सानो कुरा छ कि रेशमाको र मेरो चाहिँ।
केमा जाने हो?
म गाडीमै जान्छु जाने बेला त घर त्यो अङ्कलहरूसँग जान्छु नि।
होइन के यहाँबाट?
यहीँ छ कि बाहिर पसलहरू राम्रो राम्रो रहेछ क्या, म त यहाँनिर देखेको।
मोजा पनि कति महँगो यार, 200-350 रे यार यो मोजाको फ्याम। 250 रुपियाँमा ठगेको क्या।
नर्मल मोजा।
अँ, ठग्दैछ क्या मलाई है। त्यसो भए
अन्त ठगिने कस्तो हुन्छ त नि अनि?
काठमाडौँमा अलिकति सोझो भएर हिँडेको फ्याम, त्यस्तै छ, के भन्नु। ल त्यही नै हो फ्याम है, हामीले चाहिँ खानासाना खाएर भ्यायौँ। अनि अहिलेसम्मको भ्लगहरू के कस्तो लागेको छ कमेन्ट जाउँ। र त्यही नै हो फ्याम, जो जसले यहाँसम्म हेरिदिनु भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। केही नराम्रो बोल्दैमा माफ गरिदिनु होला। अब केही कमी भयो भने भनिदिनुहोस् होला, यो कमी भयो त्यो कमी भयो भनेर। सो त्यही नै हो, यहाँसम्म हेरिदिएको लागि एकदम धेरै धन्यवाद। र अझै आशा छ अझै माया गरिदिनुहुन्छ भनेर। So I hope you all are the enjoy this video. I will in the next video like and sexy by KJ Squad forever.
The next day.
So as fam है, सबजनालाई चाहिँ गुड मर्निङ, गुड मर्निङ। अनि हाम्रो नेक्स्ट डे, अब भनौँ न नेक्स्ट डे नेक्स्ट सुरुवात भइसकेको छ। र सबैजनालाई चाहिँ गुड मर्निङ, गुड मर्निङ। अनि त्यही नै हो, आज चाहिँ अब अनुहारमै देख्नुभयो होला, अब आज चाहिँ अब निस्किने दिन। सो अब बहिनीलाई चाहिँ आज बिदाई गर्ने दिन। मुनि हेर्न सक्नुहुन्छ कुकुरहरू हेर्नु न मुनि। अनि त्यही नै हो फ्याम, अब आज निस्किने दिन बहिनीको। अनि सो त्यही भएर अब चाहिँ हामी एयरपोर्ट छोड्न जान लागेको बहिनीलाई। So hey guys, Oli body so back back to the game with the new vlog. अनि सबैजना सन्चै आरामै हुन्छ, म एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। र अनि भनौँ न आज चाहिँ हेर्न सक्नुहुन्छ काठमाडौँको वेदर यस्तो छ। आज चाहिँ जे होस् निट एन्ड क्लिन क्लिनै छ। कति धेरै कुकुर हो तल, तिनवटा कुकुर छ फ्याम यार, कुकुरले हमला हान्छ जस्तो लाग्यो। त्यही नै हो फ्याम है। अनि अब निस्किनु पर्ने हुन्छ, अनि बहिनीलाई नि छोडेर। अनि आज चाहिँ जान्न होला म मेबी घर, आज जान्न, भोलितिर चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि हामी चाहिँ यहाँबाट चाहिँ अब भोलि चाहिँ पोखरा चाहिँ जान्छौँ होला। त्यही नै हो फ्याम। सो गाइस चाहिँ हामी चाहिँ बाहिर निस्किसकेको छौँ। Here you can see. Hello, जाँदैछस् के भन्नु मन छ कि छैन?
तिमी मलाई तर पिट्न मन लाग्यो।
किन पिट्ने हो मलाई?
यहाँलाई घरको देखेर।
त्यस किन पिट्ने हो मलाई? सो गाइस चाहिँ अब खाता साता किन्न जान लाग्यो। खाता साता किन्न चाहिँ हामी एयरपोर्ट गएर म भेट्छु तपाईँहरूलाई। त्यही नै हो, आज रेसमा जाने दिन, केही भन्नु मन। सो यस गाइस है, अब चाहिँ हामी एयरपोर्टतर्फी जाँदैछौँ, जाँदैछु टाढा।
चुप लाग त।
नरुन त किन दाजु जान लागेको रोग हो।
त बिहानको कुरा त रुन मन लागेन मलाई त।
ओए कसम जाँदैछु टाढा। यता हेर न, रुनी होइन है, रुनी होइन है, रुनी हँदै होइन क्या, मागमा आइहाल्छ त चाहिँ।
रुन्न।
या, या, या।
के थाहा?
त्यही नै हो फ्याम, अब हामी एयरपोर्ट जाँदैछौँ। एयरपोर्ट हुन नि गएको भएर चाहिँ यहीँ रहेछ, म त टाढा जस्तो लाग्यो कि।
अस्ति आइनस् र हिजो आइनस् र
अह अह त्यही नै हो फ्याम, हामी जाँदैछौँ, गएपछि भेट्छौँ, अहिले भेट्छ है त। एयरपोर्ट जिन्दगी नआउने ठाउँ भनेको के अरे, अब जानै पर्ने भयो त नि, जिन्दगी नआउने ठाउँ भनेको क्या नि। ल ल है त, ल इन्टरनेसनल एयरपोर्ट आइयो, जाँदैछु टाढा। सो गाइस चाहिँ ल हामी चाहिँ आइसकेको छौँ। यता अङ्कल चाहिँ कता जानुभयो यार, भर्खरै हुन्थ्यो यार, कहाँ गयो कहाँ गयो अङ्कलै देखेँ उनीहरू चाहिँ जाने होइन, त्यहाँ हुँदा चाहिँ अङ्कल चाहिँ यहाँ ह्यान्ड क्यारी चाहिँ हजुर। सो गाइस चाहिँ ल अब चाहिँ भनौँ न, अब चाहिँ अब बहिनी र मैले चाहिँ भनिरहेको थिएँ नि पहिलेबाट, अब अर्को बाबाले पनि भन्नुभएको थियो अङ्कलहरू जानु लागेको चाहिँ, माइलो अङ्कल र बहिनी जानु लागेको हो, दुईजना जानु लाग्नु भएको हो। अब चाहिँ यहाँबाट चाहिँ अब अङ्कलहरू सबै निस्किनुहुन्छ। हाम्रो चाहिँ के अरे ह्यान्ड क्यारी होइन, ह्यान्ड क्यारी चाहिँ हाम्रो चाहिँ वहीँ होटेलमै भएर चाहिँ त्यही भएर लिन जानुभयो, लिएर आउनुहुन्छ। अनि त्यसपछि चाहिँ यहाँबाट अब आउनुहुन्छ अङ्कलहरू चाहिँ। अनि यो मम्मीको दबाई चाहिँ बिर्सेको भएर चाहिँ यहाँ हाल्नु पर्दो रहेछ। अब यहाँ भन यो चाहिँ यता चौकीतिर हाल्नु सानो सानो सबै रेडी पार है।
खेल्नु त
चाहिँ अब रेसमा के अरे रेसमा जाने बेला हुन लाग्यो, फेरि हावाबाट हिँड्ने होइन भनेर बाबाले भनेको कुराहरू मान्ने, प्रिन्सिपल बिहानै त्यो राम्रोसँग पढ्ने है, त्यो के बन्छु भनेको त्यो त्यसमा मात्रै फोकस गर्ने, अरूमा फोकस गर्ने होइन है, राम्रोसँग गर्ने है, धेरै हावाबाट हिँड्ने होइन, त्यही हो आशीर्वाद छ ल है है।
चुप लाग त।
अब यसपालि तिहार त्यस्तै हुने भयो बहिनी ज्ञानलाई
के थाहा आउँछु कि बाउले पठाइदिन्छ नि मलाई।
पठाइदिनु होला।
ल।
ल ल रुनी होइन धेरै है, त्यो के बन्छु भनेको आज राम्रोसँग पढ्ने है, बोलिराख्ने, बोल्दा चाहिँ धेरै गरिराख्ने है, त्यो धेरै हावा गरेर हिँड्ने होइन, विदेश गयो भन्दामा ए भनेर हिँड्ने होइन क्या है, नरुनु है। ल हेर गरिरह है सँगमै। अङ्कल यो लाई ल आउनु न यहाँ फोटो जाने।
कृपया ध्यान दिनुहोला, सम्पूर्ण यात्रु महानुभावहरूले आफ्ना महत्त्वपूर्ण सामग्रीहरू जस्तै सुन, चाँदी, हिराका गरगहना, चाँदीका भाँडाकुँडाहरू, नगद रकम तथा महत्त्वपूर्ण बहुमूल्य सामानहरू लगेजमा नराख्नुहुन र उक्त सामानहरू साथमा वा ह्यान्ड क्यारीमा लिइजानुहुन अनुरोध गरिएको छ। साथै घिउ, अचार, श्रृङ्गार सामग्री, स्याम्पू, बडी स्प्रे तथा मादक पदार्थ लगायतका तरल।
उसो गरम त जाऊँ, उता गएर फोटो खिचौँ न त।
रक्सी धेरै नखा,
यहाँ बहिनीले के भन्दैछ मलाई यहाँ जाँदा?
रक्सी धेरै नखाऊ, धेरै नहिँडौ, केटीसँग धेरै नहिँडौ, त्यही हो मेरो भन्नु त। धेरै दुःख दिइस् ध्यान
दारी पल्ला खा यहाँ। भन न, भन भन न, भन।
मान्छेले हेरेर
ल ल, त्यस्तो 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 नराम्रो काम केही पनि हुँदैन।
तँलाई ल्याइदियो भनेको ल्याइदिएनस् के तैँले कान्तिपुर?
तिमी पनि उता केही नराम्रो नगर है। त्यही हो, मलाई जे जे भन्यौ तिमीलाई पनि त्यही त्यही बुझ।
म रक्सी खान्छु।
होइन के भनेको बुझ, धेरै त्यो हावा भएर यताउति गर्ने होइन, बुझ्यौ?
अँ बुझेँ।
जो ह त्यसमै खुसी है, त्यो गर ए भनेर त्यो गर्ने होइन कहिले पनि, बुझ्यौ? तँलाई भनेको मैले।
अँ
ल हिँड। होइन,
बन्द गरिदियो, बन्द गरिदियो।
त्यसको मन बनाइदिनु। रुनलाई चाहिँ रुनी सकेन कि, हेर न। बाई। गाइज, बहिनी चाहिँ गइसक्यो। यसपालि अब त्यही हुने भयो, तिहारहरू सबै खल्लो खल्लो बहिनी बिना। मेरो लागि बोलिदिइराख्थेँ, कोहीसँग झगडा पऱ्यो भने नि बोलिदिइराख्थेँ। गई।
कृपया ध्यान दिनुहोला।
सो गाइज, अब चाहिँ होटल जान लाग्यो बहिनीलाई छोडेर। यहीँ तल होटल चाहिँ हाम्रो। अब जान्छु। अङ्कल नि जानुभयो, बहिनी पनि गयो, अब एक्लै।
तिम्रो उताको सामान ल्यायो।
सो गाइज, कलङ्कीको ओह्रालो भ्लग गर्नै मन लागेन आज, पोखरा गएर गर्छु। बाई बाई काठमाडौँ, लुगाएर गयो। सो गाइज, बहिनीलाई छोडेर काठमाडौँबाट पोखरा जाँदै